ल।
राँगाको कुरकुरे।
हामी चाहिँ आज राँगाको कुरकुरे हड्डी, जस हड्डी भएको मासुको मुकबाङ लिएर आउँदैछौँ है गाइज। हेर्दै गर्नुहोला हामीहरू। आफ्टर लङ टाइम नि बुढो, यस्तो राँगाको मात्रै फल मासु मात्रै भएको मासु चाहिँ पाउँथ्यो अस्ट्रेलियामा, तर यस्तो पुरै विथ बोन चाहिँ पाउँदैन थियो क्या। अरू अरूतिर त पाउँथ्यो होला, अबनमा चाहिँ पाउँदैन थियो। आज चाहिँ मैले फाइनल्ली भेटाएँ। क्या आत्तिएर लिएको नि त मैले हड्डी भएको भने। त्यसलाई त काट्नुपर्छ होला बिचमा, त्यसरी नगर्नु न, बिचमा काट्नुपर्छ। एक कि दुई खालको दुई। अनि दामी पाराले आज चाहिँ साथीहरू हामीहरू राँगाको मासुको मकबाङ भिडियो लिएर आउँदैछौँ, हेर्दै गर्नुहोला। चलो ल हेर्नुहोस् है साथीहरू, हामीहरू चाहिँ राँगाको मासु हाम्रो यस्तो भइसक्यो। अब हामीले यहाँ मसला अदुवा लसुन मात्रै हालेछौँ, अब अरू मसला एड गर्नै बाँकी छ, टमाटरहरू हाल्नै बाँकी छ। हामी चाहिँ यसमा हल्का ग्रेभी बनाएर खाने हो। ल हेर्नुहोस्, लुक्स सो यम्मी।
बास्ना हरर
हरर आइरहेछ बास्ना। ओके, नमस्ते। हामीहरू फेरि पनि आजको यो भ्लग
आएका छौँ।
आएको छौँ।
राँगाको मासु लिएर आज चाहिँ है।
राँगाको मासु विथ बोनवाला, कुरकुरे हड्डीवाला मासु लिएर आएको छौँ।
यस्तो त खाएको थिएनौँ हामीले।
यहाँ अस्ट्रेलियामा खाएको थिएन। उता त उता पाउँथ्यो अरे मोकडेलतिर त, यहाँ अबर्नमा चाहिँ आज त फर्स्ट टाइम भेट्यौँ। त्यही भएर पुरा एक्साइटेड भएर हतार हतार किनेर लिएर बनाएर खाइ पनि हाल्यौँ। अनि प्लान पनि भइहाल्यो भ्लग बनाउने भनेर। सो तपाईँहरू कस्तो हुनुहुन्छ? कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ? हामीसँग चाहिँ आज के के आइटम छ भनेर चाहिँ हामीहरू भन्नेछौँ, भन्छौँ। हामीसँग पापड छ, अनि प्याज, गाजर, अनि कागती, अनि अकबरे खोर्सानी त हुनु परिहाल्यो, अनि तुने बोडी। यो चाहिँ अस्तिको हप्ता किनेको, आज बल्ल खानु जुऱ्यो यो चाहिँ। अनि हामीसँग पानी छ। अब हामी सुरु गर्छौँ। गर्ने होइन त? ल मिस्टर कोइला चाहिँ सानो।
Cheers.
ल है त, एकदम एक्साइटेड छौँ क्या हामी यो मासु खानको लागि। कस्तो चाहिँ छ होला राँगाको मासु? तपाईँहरूको को कसको फेभरेट हो? मेरो चाहिँ फेभरेट हो, मिस्टर कोहीको चाहिँ थाहा भएन। खै यो मासु ट्राई गर्छु है आज। ल कुरकुरे हड्डी। वाउ, कस्तो भयो?
नेपालकै टेस्ट आयो।
दामी। ल कति वर्षपछि लु राँगाको मासु चाहिँ हड्डीसँगको चाहिँ लु खाइयो, तर एकदम मजा आयो। मातो दामी क्या।
नेपालै पुग्यो।
कस्तो दामी। भन्नु त कसो भयो?
दामी भन्ने यो।
यो तुने बोडी पनि फेभरेट हो। अप्ठ्यारो अप्ठ्यारो भयो।
झिङ्गा छिरेछ क्या।
हो र?
राँगाकै मासु पनि हामीले धेरै पछि खाएको है।
म पाउनु त पाउँछ मुनि, सुकुटी बनाउँछु लिएर, तर यसरी यो फल मासु मात्रै भएको भएर चाहिँ म पकाउँदिनँ थिएँ क्या। तर वाउ है बुढा।
यत्रो सिटी हानेर पनि चाम्रो चाम्रो रहेछ नि।
ठिक्क छ यतिको, यतिको। ठिक्क भयो।
यो कुरकुरे हड्डी क्या। हाम्रो चाहिँ भातै हो क्या फेभरेट। हजुर।
पहिले त झन् भातै चाहिन्छ।
दामी भन्नु
यो राँगाको मासुमा के के चाहिँ इम्पोर्टेन्ट अरे हाल्नुपर्ने?
यसमा चिम्फिङ, टिम्बुर, सिलटिम्बुर, तेजपत्ता अनि मरिच। बल्ल यसको टेस्ट आउँछ। किनेर हाल्नुपर्छ। अझै एउटा नेपालमा पाउँछ खानाक्पा, थाहा छ? माथि पहाडतिर पनि हुन्छ त हौ नि। हो, त्यो खानाक्पा हाल्यो भने झन् मिठो हुन्छ।
सुन्नु त सुनेको कि।
यस्तो जोडिएको हुन्छ नि।
टिमुर जस्तै?
अँ, तर ठुलो ठुलो हुन्छ छोकुमा।
ए, अँ।
थाहा छ नि छोकुमा? म चाहिँ अलिक मजाले दाँत टोक्नु हुन्छ हो। भयो।
तिमीलाई नै फेरि हड्डी चाहिन्छ।
कुनै कुनै त फलमासु त लटक्क पाकेको छ तर सही भएको। राँगाको मासु त दामी भयो। म चाहिँ कति खाँदो रहेछु नुन पनि।
छोप्नै पर्ने क्या खोर्सानीसँग। उहिलेको मान्छेले के भन्छ अरे बुढा, धेरै नुन खाने?
प्रेसर बढ्छ भन्थ्यो।
हँ?
प्रेसर हुन्छ भन्थ्यो।
हो त? नै हो?
अनि लो प्रेसर हुनेहरूलाई नुन खानु भन्छ नि।
भात त फुको हुँदा त पानी त धरो जाँदो रहेछ त हौ। अरू यो राँगाको मासु त फेरि तातो तातो खानुपर्छ नि बुढा।
जमिन्छ होइन?
यो अहिले गर्मी भएर मात्रै हो कि, जाडो महिनामा भएको भए अघि साथ छेलिसक्यो, जमिसक्यो। फेरि तुने बोडी मिठो रहेछ हौ। खानु चाहिँ मिठो हुनुपर्ने। के अचम्म।
मान्छेको एउटा एउटा सोख हुन्छ नि त।
जति भोक लागे पनि क्या मलाई बरु भोक सहन्छु, मिठै पकाएर खानुपर्ने क्या मलाई। के भोक? ऊ फेरि भोक लागेपछि फुकै त्यो ब्रेड पनि कम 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 खानु, भुँडी मात्रै अघाउनु पर्यो उसको चाहिँ। भोक लागेपछि सबै बुढा उसलाई चाहिँ त्यस्तो हुन्छ क्या। मलाई त रुक्दैन, म त वेट गरेर पनि खान्छु। जिन्दगीमा मलाई घुम्नु ओर्नु पनि केही छैन, मलाई घुम्नु पनि केही इन्ट्रेस्ट लाग्दैन। मिठो खानु र राम्रो लाउनु पुग्यो मलाई भयो जिन्दगीमा, घुम्नु पनि नो इन्ट्रेस्ट। लाउनु चाहिँ राम्रो चाहिन्छ, खानु मिठो चाहिन्छ, त्यति हो। उसलाई चाहिँ केही छैन रहेछ, खानु मिठो चाहियो, भयो भयो, लाउनु पनि खासै इन्ट्रेस्ट गर्दैन, होइन त? लाउनु पनि मैले नै कराएर किन्दिनँ।
मिठो पनि होइन होला हौ खानु। अघाउने गरी खान पाइयोस्, खानु पुगोस् भन्नु न। के के म पो बोलिदिँदैछु त फेरि।
पेटभरि खानु पुग्यो भयो।
है? त्यति भयो जिन्दगीमा खुसियाली, होइन त? केही छ अरू?
पापड खायो भने ओसिन खायो।
पापड चाहिँ उसको फेभरेट हो। हो त, कति छिटो हौ? यसो गर्नु हौ। यो छ नि, यस्तो। क्या मिठो हुन्छ। तपाईँलाई मनपर्छ यसरी? यसो गर्नुपर्छ। क्या मिठो हुन्छ यसरी। यो कुरकुरे हड्डी केमा हुँदो रहेछ? अब थाहा छ तिमीलाई? यो तपाईँले अलिक ठुलो ठुलो काट्नु भएको होला न, कुनै कुनै। मैले त धेरै भात हालेछु क्या आज त। गाह्रो गाह्रो हुँदैछ त खानु। हँ?
अलिक धेरै हाल्यो होला नि आज।
कस्तो हुँदैछ? ठिकै छ।
मलाई त ठिकै छ।
फेरि अरू बेला के खाएको छैन, आज बाहिर। आइसक्रिम खाएर आएको। कति नमिठो आइसक्रिम हो। बुढो हेर्दा नि कसो नखाउँ नखाउँ त लागेको। तर यसो बुझ्ने निउले नि। पानी सक्यो? यहाँ छ। ल, ल, कति पानी दिनु? फुको छ क्या भात। यो चामल साह्रै फुको छ हौ। यो।
बिरयानी खाने खालको होइन?
ओके, यो कति पानी हाल्दाखेरि पनि फुरुरुरुरु हुन्छ। त्यो पानी धेरै हाल्दा पनि। के भएको? घाँस हाल्दै पछि पानी चाहियो हो। म ल्याइदिउँ, पानी ल्याइदिउँ। खै लु। अहिले अड्क्यो भने त बर्बाद हुन्छ त हौ। कागती खाने भयो?
कारक तत्त्व। यति बढी खाने तपाईँले सबै लग्नु सोरेर। मासु खाने भने यहाँ चाहिँ भयो, खानु न खानु एउटा लाउ, सरी दुईवटा खानु ल, म कुरकुरे खान्छु। कुरकुरे। म त अघिको खोर्सानी खाइसकेर फेरि अर्को खाएको कडा थियो नि, म त एउटा ठिक्क भयो। भुँडी पोलेर डर लाग्यो। यो चाहिँ लास्टको ठक्क अमिलो निचोरेको त अमिलो मिठो भयो। अमिलो मिठो भयो। आफू चाहिँ अघाउँदै गएछ। अघायो पनि। 5 टोकरी भात पकाएको बुढा मैले। 5 टोकरीमा यति यति नानीलाई पस्केर राख्यो, राख्यो, अरू सब त्यहाँ। ल भयो, अब त भयो। तर साथी हो, दामी भएको र आएको मासु। 1 केजी मासु चुर्लुप्प चुर्लुप्प भयो 1 केजी। रस मात्रै छ अलिकति। मजा आयो? म चाहिँ हेरिरहेको बुढो। अरू भन्दा पनि के मैले पकाएर दिएको, बुढीले पकाएर दिएको खाना साह्रै मिठो गरी खाइदिनुहुन्छ मेरो स्वामीले, त्यही खुसी लाग्छ। ए नचाट्नु मलाई, हात चुट्टिन्छ। आम्माम, साह्रै मिठो गरी खाइदिन्छ कि। हुन त अब मिठो नै पकाउँछु र खाइदिएको होला कि कसो?
अनि मिठो।
हँ?
मिठो भएर त खाएको नि।
हुन्छ र त खान्छु नि भन्ने हो कि के भनेको?
मिठो पकाउँछ र त खाने हो नि।
कस्तो मजाले खाइदिन्छ क्या पकाएको। एउटा खोट देखाउँदैन भनेर नुन लागेन, पिरो भयो, नुन चर्को भयो भन्दैन नि है बुढा? हुन्छ र पनि नभनेको होला है तपाईँले? हुन्छ र नभनेको होला, फिल भए पनि कोही कोही बेला।
त्यो अलिअलिको तल माथिको खासै वास्ता लाग्दैन क्या।
एक दिन चाहिँ म पुरै दिन कडा नुन हालेर दिन्छु, के भन्दो रहेछ। खाइबस्छ? हँ? खाइबस्छ? लास्ट गाजर खाइदिएर के त खानु? यस्तो खायो कि यस्तो खायो, आमामा, यिनी दान्छु क्या हो। अब हाम्रो एउटा हेर न कागती पनि। हिँड्नु जाऊँ ल बुढो। खै भयो? 6।
6 बज्यो।
ट्याक्कै 6 बजी खाइसकेको छौँ है। ठ्याक्कै। ल, दामी भएन बुढा?
दामी भयो नि।
छ्या छि, हेर्नु त, ढ्याउ गरेको। लौ, कस्तो फोहोरी छ हौ, छ्या। खानु बित्तिकै झन् पो बल गरी गरी निकाल्दो रहेछ। लु बिदा मागौँ होला अब खाएर। यस्तो भुँडी चल्नै नसक्ने टिल टिल भएको छ क्या, यस्तो गाह्रो भयो। आम्मामामामामा, अब हिँड्नु जाने हो। यस्तो मिठो पनि भयो, हड्डीसँगको मासु, कुरकुरे हड्डीसँगको रहेछ, अलिअलि हड्डी पनि थियो। खतरा बबाल मिठो भयो। नेपालको फिल लाइक नेपाल है बुढा।
ठ्याक्कै।
ठ्याक्कै यस्तो मिठो भयो। तपाईँहरू कोही सिडनीबाट हेर्दै हुनुहुन्छ भने चाहिँ अबनमा आउने, अबनमा पाउँछ। अनि यो र हड्डीसँगको मासु। अब ल, यसो भन्दै हामीहरू अब बिदा माग्न चाहन्छौँ। तपाईँहरूलाई कस्तो लाग्यो हाम्रो आजको भिडियो, हेरेर इन्जोय गर्नुभयो होला भन्ने आशा राखेको छौँ। यति भन्दै हामी नेक्स्ट भिडियोसम्मको लागि बिदा माग्न चाहन्छौँ। बाई।